पानी ल्याउनलाई नभएर ऊ त्यो बहिनीसित 50 रुपियाँ मागेर एक जार पानी ल्याएको मैले। म घरमा भई भई ए बाबा म छैन भनेर म त्यस्तो गरेर हिँड्ने मान्छे म होइन। उहाँहरूले हेर्नु भएर अलिकति खाने रासन भयो भने म मेरो राख्छु भन्ने मैले हालिदिएँ थिएँ। अनि हजुरहरूलाई मैले धारणा गरेँ हो। म छ भनेर बस्नु पर्दैन त, जुन बाटो आएको त्यही। 6 वर्ष भयो यहाँ उहाँ भन्ने पत्तो के पनि
फोन सोन के पनि छैन। तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै बस्छु। तरकारी चलाउने नयाँ डाडु हुन्छ, नयाँ डाडुले मारी ज्वाइँलाई टाउका हानी सर हिँडेछ। म विरोधी भएर बसेको थिएँ, हजुरहरू आइपुग्नु भयो, मलाई बचाउनु भयो। मलाई बाँच्नै समस्या थियो, अब हजुरहरू आइपुग्नु भयो, म बाँचेँ, अब म मर्दिनँ।
अब हात न।
घरपेटी आमाले ऊ अहिले पनि घरपेटी आमाले चिया मकै ल्याएर दिनुभयो, खाएँ।
त्यस्तो बुढी मान्छेले के काम गर्छ भनेर भन्छ, राख्दैन काममा पनि।
मेरो घरपट्टि सासू बित्नु भएछ, मलाई लोग्नीले खबर दिएन अंश दिनुपर्छ भनेर। त्यो रानीलाई खबर नगर्नु, त्यो रानीलाई उही बेला हिँड भनेको छ। मैले उही बेला जा मेरो आश गरेर नबस भनेर मैले भनिसकेको छ भनेर त्यस्तो खबर छोडेर छ। नआइज न बुवा, म अंशै दिन्न, तेरो अंशै छैन, म जाने त्यहाँ ठाउँमा जाने, मेरो के मुटुले म जाने। मेरो नाइत्र बनाइदिन, उसले अर्को ल्याउने खालि हेला गर्ने। न घरको मलाई आर छ, न मलाई कसैको आर छ, देख भेट मसित छैन, न घरै मरेको छ, न अन्त मरेको छ, न पोर्कै लकडाउनमा मरिसक्यो, मैले देखेको छैन। हजुर मेरो नाइत्र बनाइदेऊ भनेर भन्दाखेरि अनि गाउँको अतासे सरासे राखेर मैले कुरा गर्दाखेरि जसलाई माया लाग्छ त्यसैले लगेर बनाइदियो नाइट। म बसिरहन पाउँदिनँ, अब सौताले तँलाई घरमा बाङ बाङ कुटेर मार्यो भनेदेखि के गर्नु भनेर भन्यो। तँलाई खान नपाए म हेर्छु, लाउन नपाए म हेर्छु, काठमाडौँमा एउटा कोठा लिएर राखिदिन्छु, कोठा भाडा म तिर्दिन्छु भनेर ल्याएँ कि काठमाडौँमा। अनि तपाईँ साथीलाई भेट्न जाने भयो म नि जान्छु नि भनेर भने कि मेरो साथी कहाँ जानु हुँदैन त भनेर भन्यो। अनि त्यहाँलाई भागेको अहिले आउला नि छैन, भरे आउला नि छैन। 2 दिनसम्म ती बाटामा बिजोग परेर ती बाटामा उभिएर बसेँ। मैले जस्तो खान्छु म त्यस्तै दिन्छु, हिँड्नुहोस् तपाईँ यो बाटामा नबस्नुहोस् भनेर त्यो बहिनीले भने। अर्काले पालेर अर्काले हुर्कायो, त्यहाँ अर्कोले देउता थाना लगेर सिन्दुर हालेर त्यस्तो दाइजो पात प्रशस्त गरेर गरे होइन।
अर्कैले बिहे गरिदिएको?
घरमा त्यस्तो उस्तै हुन आँट्यो। अनि मलाई सासूले के भन्नुभयो भने यो फुकाल तेरो छोरीलाई राख्नु दे भनेर भन्नुभयो। छोरी पनि यहाँ गएर उहाँ गएर पत्तो छैन। होटेलमा अब त्यही भाँडा माझ्ने, यसो कपडाहरू धुने, पुछपाछ गर्ने, 5000 दिन्छु भनेर राखेको। अब त्यस्तो उस्तै भयो। अब फेरि म चोरेर त्यस्तो भागेर नासेर हिँड्या होइन।
कोरै हुनुहुन्छ, अब के गर्ने रे, सधैँभरि हामीले लगेर राखेर नि नमिल्ने।
पहिला अब काम गरेर तिर्थेँ, अब अहिले मजाले खपिरहेछ के भाडा।
हजुर
आमाको लागि गरिदिनु भएकोमा धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ। एकदम उहाँले चाहिँ एकदम खुसी पाउनु भएको छ।
यो 3000 पैसाले चाहिँ ग्यास पनि किन्नु अनि तरकारीहरू पनि किनेर खानुहोस् त है त। हुन्छ?
धन्यवाद।
खुसी हुनुभयो आमा? दर्शक पनि हामीले आमाको लागि एक बोरा चामल भुइँमै राख्नु, भुइँमा आमाले उचाल्न सक्नुहुन्न, यहीँ राख्नु तल। दिदी लगिदिनु ल चामल।
होइन लगिहाल्छ हामीले।
हस् हस्, thank you. तपाईँ कहाँ हुनुहुन्छ अहिले? हजुर हजुर भन्नुहोस् न। दर्शकबिन अहिले हामी यो इमाडोलको एउटा सानो कोठामा आइपुगेको छौँ। यहाँबाट चाहिँ एकजना आमा एकदमै पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ खानालाई नै समस्या छ भनेर एकजना दिदीले बारम्बार हामीलाई फोन गरिसकिसकेपछि चाहिँ हामी अस्तिदेखि आउन खोजिरहेका थियौँ, तर हुन्छ नि अरूतिर पनि व्यस्त भएको कारणले गर्दा आइपुग्ने पाएको थिएनौँ। आज चाहिँ साँझ भइसकेको छ र भर्खरै मात्रै आइपुगेको छौँ। आमाको यो एउटा सानो झुप्रो कोठा रहेछ होइन यहाँनिर। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम सरिता ढुङ्गाना हो, बोलाउने नाउँ सरिता हो।
हजुर।
अनि त्यही समस्याले गर्दाखेरि अनि अब मेरो यहाँ मेन छोरीको घर बालाजीको हो। अहिले अब बालाजीकोपट्टि बाला, अनि मैले पछि मेरो बिहे गरे घरको गहना थियो कि अलिअलि, अनि घरमा त्यस्तो उस्तै हुन आँट्यो। अनि मलाई सासूले के भन्नुभयो भने यो फुकाल तेरो छोरीलाई राख्नु दे भनेर भन्नुभयो क्या।
के चाहिँ बाला?
त्यस्तै ढुङ्ग्री अनि तिलरी अनि कुन्नल 3 थोक परियो। अनि अहिले अब छोरी पनि यहाँ गएर उहाँ गएर पत्तो छैन। अब अहिले त्यहाँ बालाजुबाट अब ज्वाइँ पनि हिँडिहालेछन्। अहिले ओर्लो गानो अहिले अब त्यही गहना मात्र भइदियो भने मैले कतै राखेर मेरो मैले बचाउन पाउँथेँ। मलाई नाइत्र बनाइदेऊ, मेरो नाइत्र बनाइदेऊ भनेर भन्दाखेरि मेरो नाइत्र बनाइदिएन, उसले अर्को ल्याउने खालि हेला गर्ने, खालि हेला गर्ने।
तपाईँको श्रीमानले?
तपाईँको श्रीमानको चाहिँ नाम के हो?
मेरो श्रीमानको नाउँ मिठो, यता बोलाउने नाउँ घरपट्टि बोलाउने नाउँ मिठो।
अनि यहाँ काठमाडौँ बस्न थाल्नुभएको चाहिँ कति भयो?
अहिले 6 वर्ष भयो म काठमाडौँ बसेँ।
हजुरको घर चाहिँ?
घर मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक भने तल चनौटे बजारहरूमा हजुर गएको कि छैन? हजुर त्यतापट्टि पुग्नु भएको छ कि छैन? अब यो 5 के अरे बनेपाला 0 किलो हुँदै जान्छ।
अनि तपाईँ के गर्नुहुन्छ यहाँ?
त्यता अहिले अब के न केही यत्तिकै बसिराखेको छु कि हजुर, यो हल्लिएर न काम छ न केही छ।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला अब उही माथि होटेलमा मैले काम गर्थेँ, अब यो लकडाउनले गर्दाखेरि छुट्यो।
होटलमा के गर्नुहुन्थ्यो?
होटेलमा अब त्यही भाँडा माझ्ने, यसो कपडाहरू धुने, पुछपाछ गर्ने।
हजुर।
अनि त्यहाँ पनि अब 5000 दिन्छु भनेर राखेको, अब त्यस्तो उस्तै भयो। अब फेरि म चोरेर त्यस्तो भागेर नासेर हिँड्या होइन, त्यस्तो उस्तै भयो। अनि पुरै अब लकडाउन भयो, अनि मान्छे राख्न पनि अब सारा संसार सबैले डराए कि यस्तो हमेला छ, यस्तो बुढी मान्छे राखेर के गर्नु भनेर सबैले डराए कि। अनि हुन नि हो, अब ज्यान अहिले ज्यान बचाउनै गाह्रो छ अहिले हजुरहरूलाई नि एकदम अब गाह्रो समस्या छ यस्तो बिना।
हजुर।
अनि न घरको मलाई आड छ न मलाई कसैको आड छ।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
अहिले अब 6 वर्ष भयो हजुरको, मैले देख भेट मसित छैन, न घरै मर्या छ न अन्त मर्या छ न पोहोरकै लकडाउनमा मरिसक्यो, मैले देखेको छैन हजुर, नदेख्नु छैन।
सम्पर्क पनि छैन? के भनेर निस्किनु भएको घरबाट चाहिँ?
घरबाट केही भनेर निस्केको होइन कि उसले के भन्यो भने मेरो पहिला जेठो छोरो बित्यो, भैँसीले हानेर 10 वर्ष छोरो गयो। 10 वर्ष छोरो गएपछि उसले अर्को ल्यायो, उसले अर्को ल्याएपछि अनि त्यहाँबाट अब छोरा मान्छेको जातले अब एउटा छोरछोरी नभएपछि त बस्दैन, ल्याइहाल्छ। उसले ल्यायो, अनि ल्याएपछि ल ठिकै छ भने अब जेठी त म हो। अनि मैले केही गरिनँ कि मैले न्यु पनि खोजिनँ। अब मलाई त्यति बेला छोरछोरीको घाउ पनि थियो, अनि मैले न्यु पनि खोजिनँ। अनि के भन्यो भने म बसिरहन पाउँदिनँ, म 10तिर डुल्न पर्छ, अब यस्तो चौताराहरू यस्तो जग्गालाई उसमा हेरुमा हिँड्छ के ऊ, म बसिरहन पाउँदिनँ, अब सौताले तँलाई घरमा बाङ बाङ कुटेर माऱ्यो भनेदेखि के गर्नु भनेर भन्यो कि। अनि त्यहाँबाट म जान्न, मेरो नाइत्र बनाइदेऊ भनेर भन्दाखेरि अनि गाउँको अतासे सरासे राखेर मैले कुरा गर्दाखेरि जसलाई माया लाग्छ त्यसैले लगेर बनाइदियो नाइत्र, म छ भनेर बस्नु पर्दैन त, जुन बाटो आएको त्यही बाटो लाग भनेर नान गरेर घरबाट गरिदियो। अनि त्यतिकै त्यतिकै रोएर बिरोतेर बसिरहेको थिएँ। अनि त्यहाँबाट बुढोले, मेरै बुढोले श्रीमानले के भन्यो भने तँलाई खान नपाए म हेर्छु, लाउन नपाए म हेर्छु, काठमाडौँमा एउटा कोठा लिएर राखिदिन्छु, कोठा भाडा म तिर्दिन्छु भनेर ल्यायो कि काठमाडौँमा। अनि हजुरहरूलाई यो पुरानो बसपार्क त थाहा छ नि। अनि बसपार्क ल्याएर ओह्राल्यो। त्यति बेला मसित 4 पैसा पनि छैन, मेरो साथामा भए जति पैसा उसित छ, खाजा खाना नि मैले पाएको छैन, उसित छ पैसा। अनि उसले त्यो बसपार्क ल्याएर ओह्रालिदिएपछि के भन्यो भने म एउटा साथीलाई भेट्न जान्छु भन्यो। अनि तपाईँ साथीलाई भेट्न जाने भए म नि जान्छु नि भनेर भने कि मेरो साथी कहाँ जानु हुँदैन त भनेर भन्यो। अनि त्यहाँलाई भागेको अहिले आउला नि छैन, भरे आउला नि छैन, आएन आएन आएन। त्यहाँबाट 2 दिनसम्म ती बाटामा बिजोग परेर ती बाटामा उभिएर बसेँ। अनि मेरो एउटा गाउँको बहिनी के बदम बेठी, उसको नि श्रीमानले त्यस्तै गरेर बिचरा एउटा छोरो थियो उसको साथमै ल्याएर। अनि त्यो बहिनीले भने दिदी मैले जस्तो खान्छु म त्यस्तै दिन्छु, हिँड्नुहोस् तपाईँ यो बाटामा नबस्नुहोस् भनेर त्यो बहिनीले भने। अनि 2 दिन त्यही बहिनीको कोठामा गएर बसेँ। अनि त्यहाँबाट 2 दिन त्यही बहिनीको कोठामा बसेँ। अनि 3 दिनदेखिबाट मैले फर्स्ट काम गरेको, मैले बालाज्यू घरको काम समातेको पहिला मैले बालाज्यू अब राम्रै थियो, काम गरेँ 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 काम गरेर त्यहाँबाट 3 वर्ष त्यता बसेँ। अनि 3 वर्ष त्यता बस्दा बस्दा फेरि यस्तो चोरेर भागेर नासेर म हिँड्या होइन, 3 वर्ष त्यता बसेँ। अनि 3 वर्ष त्यता बस्दा बस्दै अनि घरपेटी साउनीले के भन्नुभयो भने मेरो घरपट्टि सासू बित्नु भएछ, मलाई लोग्नीले खबर दिएन अंश दिनुपर्छ भनेर, जेठी म जिउँदैछु, मेरो छोरछोरी छैन, सौतापट्टिको छ। अनि त्यहाँबाट मलाई खबर दिएन। अनि त्यहाँबाट त्यहीँ गाउँको एउटा साथी ऊ यहाँ अहिले घर गयो, पुरै लकडाउन भएर त्यो एउटा साथी यहाँ तल कृष्ण मन्दिर बस्थ्यो कि, अनि त्यसले पो भाउजू भाउजू घर, ऊ दिदी दिदी घर सासू बित्नु भएको अरे नि त किन घर नगएको भनेर भन्दाखेरि त्यो रानीलाई खबर नगर्नु, त्यो रानीलाई उही बेला हिँड भनेको छ। मैले उही बेला जा मेरो आश गरेर नबस भनेर मैले भनिसकेको छ भनेर त्यस्तो खबर छोडेर छ। अनि मैले माथि घरपेटीलाई गएर साउनीलाई मैले काम गरेर साउनीलाई भने, अनि सरिता घर त जानै पर्छ, हेर बाला काला भित्र्याएको सासू हो, अब दाजुभाइ अरू देउरानी अरू दिदीबहिनी अरू बुहारीहरू होइन, तिमी एउटी हो बुहारी, सासू त्यस्तो भएपछि जानै पर्छ घर त हेर, बरु खर्च नभएदेखि बरु यहाँबाट मैले जम्मा बनाएर राखिदिएको छु, बरु यहाँबाट खर्च लिएर जाऊ भनेर भने। अनि त्यहाँबाट त्यो साथीसित मैले बुढाको फोन नम्बर मागेँ, अनि त्यो साथीले मलाई फोन नम्बर दियो। अनि त्यहाँबाट गएर उहीँ घरपेटीको उसबाट फोन गर्दाखेरि अनि त्यहाँबाट उसले फोन उठाउँदै उठाएन, अरूले उठाए बोल्ने, मैले उठाउँदा नबोल्ने। अनि त्यस्तो भयो। अनि घरपेटी आमै बोल्नुभयो उहीँ बालाजी उमै हुँदा। अनि घरपेटी आमा बोलेर अनि मिठुजी के छ भाइ, होइन आमा बित्यो अरे भन्ने खबर सुन्दा छु, म त यहाँ बुढीलाई सरितालाई पठाइदिन आँटेको छु, भोलि 6 बजे गाडी चलाइदिन्छु म, खर्च अलिअलि नभए म यहाँबाट ओर्छु, उसले यहाँ आएर तिरिहाल्छ भनेर घरपेटीले भन्नुभयो साउनीले। अनि त्यहाँबाट यता नपठाउनुहोस् आमा, मेरो आमाको काजक्रिया म जसरी गरे पनि गर्छु, यता नपठाउनुहोस् भनेर भन्नुभयो। अनि त्यसो भनेपछि त्यहाँबाट म गइनँ। अब त्यति भने म गइनँ, मेरो गलत त्यो हो, म गइनँ। अनि अब नआइज न म अंशै दिन्न, तेरो अंशै छैन, म जाने त्यहाँ ठाउँमा जाने, मेरो के मुटुले म जाने, कत्रो मुटुले म जाने। अनि मैले छैन छैन,
तपाईँको बिहे दर्ता चाहिँ थियो आमा? बिहे दर्ता पनि गरेको छैन? भागेर बिहे गरेको त होइन नि, मागेर बिहे गरेको होइन?
होइन होइन, अब भागेरै जस्तो भयो नि। अब मेरो बुबा मुमा हुनुहुन्न, अब बुबा मुमा नभएपछि मुजी अर्काले पालेर अर्काले हुर्कायो, त्यहाँ अर्काले देउता थाना लगेर सिन्दुर हालेर त्यस्तो दाइजो पात प्रशस्त गरेर गरे होइन होइन, त्यो ढाँट्नु हुँदैन, भोलि सारा संसार थाहा हुने कुरो हो, ढाँटेर कुरो गर्नु हुँदैन।
अर्कैले बिहे गरिदिएको? हो। अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ थाहा छैन तपाईँको श्रीमान?
अहिलेसम्म अब अहिले 6 वर्ष भयो, यहाँ उहाँ भन्ने पत्तो के पनि
फोन सोन केही पनि छैन? तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै बस्छु म।
ए, अनि उहाँले के अर्को श्रीमती ल्याएर बसेको?
अर्को छ,
छोरी भन्दै हुनुहुन्थ्यो अघि, त्यो चाहिँ तपाईँको छोरी कि सौता तपाईँपट्टि?
होइन म पट्टिको। मेरो पहिला जेठो छोरो, मेरो जेठो छोरो बित्यो, मेरो जेठो छोरो बितेपछि अनि उसले ल्यायो, उसले ल्याएर पनि अनि पछि ए मेरो छोरो त छैन भनेर म हटेर बस्दा बस्दै अब परे बेला भन्नु पऱ्यो, हटेर बस्दा बस्दै अनि फेरि पछि मेरो छोरी गर्भ आए। अब अहिले त्यो छोरीलाई आफैले हुर्काएँ, आफैले बढाएँ, आफैले बेदान गरेर अब मजाले सम्पत्ति प्रशस्त भएको ठाउँमा यहीँ बालाजीमा जाइरे हुनुहुन्छ ज्वाइँ। अब त्यस्तो ठाउँमा दिएको छोरी अब के भयो कसो भयो, अब म आमा यतिको हिँड्दैछु, यतिको बोल्दैछु, हिँड्दैछु, एक वचन मलाई यहाँ आएर मलाई नभेटिकन मारिसित त्यो यस्तो ढाड भएको तरकारी चलाउने नयाँ डाडु हुन्छ, नयाँ डाडुले मारी ज्वाइँलाई टाउका हानी सर हिँडेछ।
कहाँ हिँडेको?
अब कहाँ कहाँ पत्तै छैन। अनि त्यहाँबाट म बेला काममा थिएँ, अनि खबर आएको आइछ, खबर आएको आइछ, खबर आएको आइछ, म कामबाट जान पाइनँ। अनि त्यहाँलाई ए म जान पाइनँ, कतै गएको होला 2 दिन रिस मार्न भनेर 3टा बाबु छ, नाति नाति छ 3टा। अनि त्यहाँबाट ए कतै गएको होला आउली कहाँ जानु, अब बालाकाला बिगरेर दिएको छोरी, म आमा त यस्तो अर्का घरमा दुःख गरेर बसिरहेको छु, आउँछ होला भनेर भन्दा भन्दा अनि पछि खोजमेल गर्दा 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 अहिले अब कता कता हिँडेर अब कता कताको टुङ्गो कता कतातिर जहिले पत्तै लागेको छैन, जहिले अर्को ल्याइसक्नुभयो।
यस अहिलेसम्म पत्तै लागेको छैन। अहिले तपाईँ नितान्त एक्लै हुनुहुँदो रहेछ होइन आमा?
अहिले एक्लै छु।
अब काम पनि छैन भनेर भन्नुभयो, खाना कसरी खाइराख्नु भएको छ आमा?
अब खानालाई म ढाँट्दिनँ, कहिले ऊ त्यो बहिनीको घरतिर, कहिले धेर जस्तो ऊ यहाँ माथि, अहिले यहाँ माथि जानुभयो नि घरपेटी आमा, उहाँ घरपेटी आमा हो।
हजुर।
घरपेटी आमाले ऊ अहिले पनि घरपेटी आमाले चिया मकै ल्याएर दिनुभयो, खाएँ। अनि त्यहाँबाट कहिले त्यो बहिनीले अस्ति पानी ल्याउनलाई नभएर ऊ एक जार पानी ल्याउनलाई नभएर ऊ त्यो बहिनीसित 50 रुपियाँ मागेर एक जार पानी ल्याएको मैले। अब म ढाँट्दिनँ, ऊ सबै हेरिछु। म त्यस्तो ढाँटेर म हजुरहरूलाई दुःख दिन्न। म घरमा भई भई ए बाबा म छैन भनेर म त्यस्तो गरेर हिँड्ने मान्छे म होइन। सबै हेरेर जानु, सबै हेर्नु, यहाँ जम्मै लुगा छ, जम्मै हेर्नु। मान्छेले
तपाईँलाई अहिले खाने पनि छैन होइन आमा?
अब यति छ यही हो ल, र यति गाउँको भित्र छ
आमै नि त।
कति वर्ष पुग्नुभयो आमा अहिले?
थाहै छैन।
थाहै छैन है। यसको भाडा चाहिँ कसरी तिरिराख्नु भएको छ त?
अब यसको भाडा पहिला पहिला अब काम गरेर तिर्थेँ, अब अहिले मजाले खपिरहेछ के भाडा।
कति महिना भएको छ?
अहिले अब पुन लाग्यो, 3 महिना पुन लाग्यो, पुग्यो।
कति तिर्नुपर्छ आमा यसको भाडा?
अब एक महिनाको 3000।
3000 तिर्नुपर्छ। अनि अब अहिले काम पनि रहेन रहेछ, खाना पनि रहेन रहेछ, धेरै समस्या रहेछ नि आमालाई त होइन?
अहिले धेरै समस्या भएर अनि मैले त्यही भएर मैले आफ्नै बहिनीहरूलाई बिन्ती बिसाएर ए मलाई यति दियो भयो। अहिले बरु उहाँहरूले हेर्नुभयो भनेदेखि बरु अलिअलि खर्च दिएर उहाँहरूले हेर्नु भएर अलिअलि खाने रासन भयो भने म मेरो राख्छु भन्ने मैले हालिदिएँ थिएँ। अनि हजुरहरूलाई मैले धारणा गरेँ हो।
ओके, नरुनु आमा, अब हामीले सकेको सहयोग गर्छौँ तपाईँलाई होइन। हामी तपाईँलाई चामल दाल नुन तेलहरू दिन्छौँ, हामीले ल्याएको छौँ, सो त्यो चाहिँ तपाईँलाई वितरण गर्छ। इन्फर्म गराउनु भएको थियो दि आमाको यस्तो बिजोक रहेछ होइन, तपाईँहरू नजिक छिमेकी हुनुहुन्छ, कहिलेदेखि यस्तो देखिराख्नु भएको छ?
म पनि अब धेरै चाहिँ भएको छैन यहाँको, 2 महिना 3 महिना हुन्छ 15 गते। अनि यस्तै बस्दा ओर्दा अनि उही बहिनीको रुममा आइरहनुहुन्थ्यो। अनि त्यसै देख्दाखेरि अनि मैले आमाको धेरै बिजोग देखेँ। अनि त्यही भएर अनि
ओ अस्ति लुगा धुन नपाएर त्यसै खाली पानीमा धोएर यही बहिनीले पठाइदिएको साबुन उति छ।
साबुन पनि मैले दिएको, अनि उहाँ बहिनीले पानी किन्ने पैसा दियो। अनि मैले अस्ति अनि युट्युब के अरे युट्युबरको एउटा भाइलाई पनि फोन गरेको थिएँ, त्यो प्रेम पुन भन्नुहुन्छ नि, मलाई पनि फोन गरेको, 2-3 दिनपछि आउँछु, 2-3 दिनपछि आउँछु भन्दा भन्दै म भ्याइनँ, अन्त गर्नु दिदी भन्नुभयो। अनि मैले अनि त्यो तपाईँको हेरेँ क्या फेरि भिडियो, अनि तपाईँको हेर्दाखेरि चाहिँ अनि नम्बर त्यहीँ राख्नुभएको रहेछ।
हजुर,
अनि मैले अस्ति पनि फोन गरेको।
हुन्छ, हस्, thank you so much, तपाईँले यसरी जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आमा नरुनु, हामीले ल्याएको सामानहरू हामी दिन्छौँ, उता अगाडि बाटोमा छ, त्यहाँबाट तपाईँहरूले ल्याइदिनुहोस् है दिदी। ल जाउँ आमा, हिँड्नुहोस्। ल तपाईँलाई अब हामी खानेकुराहरू दिन्छौँ। ल नरुनु ल अब।
धेरै बिजोग छ क्या अनि यहाँ हाम्रो भाइ बुहारी यहीँ बस्छ, अहिले घर गएको छ है।
ल हो, धेरै रुनुहुन्छ?
भाइ बुहारी चाहिँ मैले देखेबाट यो भाइ आमा यस्तै हुनुहुन्छ क्या।
हजुर।
अब हामीले नि कति दिने है, एक दिन दिएर हुँदैन, दुई दिन दिएर हुँदैन।
जहिले रुको रुए बाहिरबाट दिउँ न।
बिचरा उहाँलाई नि त्यस्तै बिजोग छ क्या, रोकोरै हुनुहुन्छ। अब के गर्ने, सधैँभरि हामीले लगेर राखेर नि नमिल्ने।
हो त नि।
अब एक छाक ऊ दिदी, मेरो दिदी उहाँ हो, दिदीले दिनुहुन्छ कहिलेकाहीँ, अब हिँड्नु आमा भन भन्यो, कहिले खाना दियो, त्यसो गर्दा पक्कै समस्या टर्दैन। अनि दिदीहरूले नै बोलाइदिनु भएको रहेछ क्या हजुरहरूलाई।
ए हुन्छ,
धेरै दुःख छ क्या आमालाई, धेरै दुःख छ बिचरा। काम यस्तो बुढी मान्छेले कति ठाउँ मैले नि काम सोधिसकेँ क्या, कहीँ छैन, राख्दैन त्यस्तो बुढी मान्छेले के काम गर्छ भनेर भन्छ, राख्दैन काममा पनि। अनि झन् अब त यस्तो भइहाल्यो, अनि त्यही भएर पनि राखेको बिजोग।
त्यही।
आमा आउनु यता,
यहाँ चामल लिनु, यो तपाईँको लागि चामल है। दर्शक पनि हामीले आमाको लागि एक बोरा चामल भुइँमै राख्नु, भुइँमा आमाले उचाल्नु सक्नुहुन्न, यहीँ राख्नु तल। दिदी लगिदिनु ल चामल।
होइन लगिहाल्छ हामीले।
हस् हस्, thank you. अनि यो चाहिँ तपाईँको नुन तेल साबुन होइन, अनि के भन्छ यसलाई दाल, नुहाउने लुगा धुने साबुन छ है।
हजुर।
यति भए हुन्छ नि होइन?
अनि हजुर है मैले भन्न बिर्सेछु, रात त सबै भयो, के म पकाएर खाउँ त हजुर?
के ग्यास छैन?
ग्यास छैन, बिहानदेखि रातो बलिरहेछ दिप दिप, हेर्नु त।
ल ल, यो 3000 पैसा छ होइन, यो 3000 पैसाले चाहिँ ग्यास पनि किन्नु, तरकारीहरू पनि किनेर खानुहोस् है त।
हजुर।
हुन्छ?
धन्यवाद।
खुसी हुनुभयो आमा? के भन्न चाहनुहुन्छ?
अब पछि पछि फेरि केही दुःख पर्यो, साह्रै समस्या पर्यो भने हजुरहरूलाई मेरोसित अब मोबाइल छैन, साह्रै अब ऊ भइयो भनेदेखि हजुरहरूलाई हामी सम्झिराख्छौँ।
हजुर,
अब म सम्झिराख्छु, यसो क्याम्प बकसमा यसो सोध्दै गरिसक्यो हजुरहरूले पनि। अब यही
अब धेरै तपाईँहरू जस्तो आमाहरू धेरै भोकोले फोन गरिराख्नु भएको छ होइन, हामीले पनि सबैतिर पुर्याउनु पर्ने हुन्छ होइन।
अनि त्यही त।
अब अहिले हामीले सकेको गऱ्यौँ, पछि हामीले भ्यायौँ भने सक्यौँ भने फेरि गरौँला है त। हस् हस्, thank you.
हस् हस्, धन्यवाद।
के भन्नुहुन्छ दिदी, हामीले यसरी सहयोग गऱ्यौँ होइन?
उहाँलाई अब सहयोग गर्नुको भएकोमा धेरै धेरै धन्यवाद। हामी खुसी छौँ, एकदम राम्रो छ होइन।
हजुर,
आमाको लागि गरिदिनु भएकोमा धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हस्
एकदम उहाँले चाहिँ एकदम खुसी पाउनु भएको छ। उहाँ चाहिँ कति रुने के, अब माठामा आउने रुने, मैले अब भएको चाहिँ दिएको छु, खान दिइराखेको छु होइन।
हो आमा, यहाँ आउनु त। हजुर, यता यता उता फिर्किनु न, यता यता फिर्किनु, यहाँ आउनु न यहाँ।
अब उहाँलाई हिजो अब एक जग पानी दिनुहोस् न बहिनी भनेर आउनुभएको थियो। अनि एक जग पानी त बिचरा एक जग पानी दिएर त उहाँलाई त भएन।
हजुर
अनि मैले अब एक जारै किनेर खानु न त भनेर पैसा दिएर पठाएँ। अनि त्यहाँबाट खानुभयो, खुसी हुनुहुन्छ उहाँ, जस खुसी हुनुभयो।
हजुर, ल अब आशीर्वाद दिनुहोस् अब।
आमा त 6 महिनासम्म आनन्द हुन्छ यति भयो
ल 6
हो
भने त।
महिना दिनसम्म आनन्द
अहिले होइन, अब ग्यास किने पनि भयो, तरकारी
त्यही त।
हुन्छ।
हजुरहरूलाई दुःख पीडा कहिले पनि नपरोस्। आज म विरोधी भएर बसेको थिएँ, हजुरहरू आइपुग्नु भयो, मलाई बचाउनु भयो होइन। अब राम्रोसित यो लकडाउन खुल्यो ओऱ्यो राम्रो भयो भनेदेखि अब यसो कोठा बालसाल भनेर त म यताउति गरेर नै म तिरिहाल्छु।
हजुर
अहिले अब मलाई बाँच्नै समस्या थियो, अब हजुरहरू आइपुग्नु भयो, म बाँचेँ, अब म मर्दिनँ।
अब हात नहल्लाइकन कुरा
हजुर,
अब भोलिदेखिबाट यहाँ सबै बन्द, बाहिर निस्कन नदिने रे, कुनै बाहिर निस्क्यो भने जरिपाना रे।
गर्नु न।
अब म निस्किन निस्किन, म मर्दा नि मर्दिनँ। हजुरहरूले मलाई 6 महिनालाई
बाँच्नुभयो नि अब होइन?
आमा धेरै खुसी हुनुभएको छ, धेरै धेरै धन्यवाद भन्नुहोस्।
पुरै बचाइदिनु भयो हजुरले। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। उहाँदेखि बिचरा विरोधी भएर उहाँदेखि बाला बिचरा सोध्दै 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 आइपुग्नु भयो। धेरै धेरै धन्यवाद छ। मेरो लाइफमा धेरै ऊ छ हजुरलाई।
कति रुनी के बिचराको,
हजुर
मेरो रोइ रोइकन मेरो जिउ सिद्धिसक्यो।
धेरै रुनी, कति धेरै रुनी यस्तो।
हुन्छ, नरुनुहोस् आमा, अब हामीले सकेको सहयोग गर्छौँ होइन।
हजुर
तपाईँ आफ्नो केयर गर्नुहोस्। अब केही खानेकुराहरू किनेर लगिहाल्नु होला, किनभने भोलिदेखि निस्किन पनि हुँदैन होइन, पसलहरू पनि बन्द हुन्छ।
हजुर हजुर
सो खानेकुराहरू किनेर लग्नुहोस्, तरकारीहरू किनेर लग्नुहोस्, यति भए पुग्छ नि हजुरलाई होइन?
हजुर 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 हजुर,
हस्, thank you so much आमा। हस्
हस् हस्।
thank you, धन्यवाद।
हस्।